कुनै समयको कुरा हो, विशाल कोसी नदीको किनारमा टाँसिएर बसेको एउटा सानो गाउँमा आम्या नामकी एक महिला बस्थिन्। उनको घर माटो र ढुङ्गाले बनेको एउटा सामान्य झुपडी थियो, जसको छाना सुकेको परालले छाएको थियो। नदीको आवाज सधैँ त्यहाँ हुन्थ्यो, एउटा निरन्तर सुसाहट जसले त्यो सानो कोठालाई दिन रात भरिरहन्थ्यो। 7 वर्षअघि यही आवाजले उनका श्रीमान रतनलाई भुमरीमा तानेको थियो र त्यसपछि उनी कहिल्यै देखिएनन्। झुपडीभित्र आम्या आफ्नो छोरा जललाई हेरिरहेकी थिइन्। ऊ 7 वर्षको दुब्लो केटो थियो, जसका ठूला कालो आँखाहरूले सबै कुरा देख्थे तर थोरै बोल्थे। ऊ भुइँमा बसेर साना होसियार औँलाहरूले माछा मार्ने जाल सिलाइरहेको थियो। एउटा दियोको उज्यालो झिपझिप गरिरहेको थियो, जसले माटोका भित्ताहरूमा लामा छायाहरू बनाइरहेको थियो। पूर्णिमा आउन अब 2 हप्ता मात्र बाँकी थियो र केटो बेचैन हुन थालेको थियो। ऊ प्राय ढोकामा उभिएर पानीतिर हेरिरहन्थ्यो। उसको शरीर स्थिर भए पनि उसको नजर कता हो कता टाढा हुन्थ्यो। पछि जब जल आफ्नो गुन्द्रीमा सुतिरहेको थियो, आम्या उसको छेउमा घुँडा टेकेर बसिन्। रातको सन्नाटामा नदीको सुसाहट झनै ठूलो सुनिएको थियो। अब यो उनको लागि लोरी थिएन, यो त एउटा आह्वान थियो। उनले बिस्तारै उसको सर्टको कलर उठाइन्। दियोको मधुरो उज्यालोमा उनले उसको घाँटीको छेउमा रहेका माछाका पखेटा जस्तै कोमल गिल्सहरूलाई मुसारिन्। यो एउटा रहस्य थियो जुन उनले उसको जन्मदेखि नै लुकाएर राखेकी थिइन्। गाउँका महिलाहरू कानेखुसी गर्थे। उनीहरू भन्थे, नदीको आत्मा कोसी नागले रतनलाई डुबाएर आम्यालाई उसको सट्टामा नयाँ बच्चा दियो, पानीको बच्चा। आम्याले उसको कलर तल झारिदिन् र दियो फुकेर निभाइन्। झुपडी पुरै अन्ध्यारोमा डुब्यो, केवल नदीको आवाजले भरिएको। अन्ध्यारोमा जहाँ उसको छोरो सुतिरहेको थियो, उसको ओठबाट एउटा आवाज निस्कियो। त्यो एउटा मात्र घ्वार्र गर्ने शब्द थियो, एउटा आवाज जुन मानवको थिएन, एउटा आवाज जो स्वयं उर्लिरहेको पानी जस्तै थियो। केही दिनपछि घाम चर्किएको थियो र गाउँका केटाकेटीहरू नदी किनारमा खेलिरहेका थिए। उनीहरू चिल्लो खरानी रङको ढुङ्गा पानीमा उफार्दै र अग्लो घाँसहरूबीच एक अर्कालाई लखेट्दै थिए। जल पनि उनीहरूसँगै थियो, सधैँझैँ शान्त, पानीमा हात डुलाउँदै। आम्या केही परबाट हेरिरहेकी थिइन्। उनका हातहरू लुगा धुनमा व्यस्त थिए, तर उनका आँखाले उसलाई छोडेका थिएनन्। ऊ एउटा गहिरो दह जहाँ पानीको बहाव तेज थियो, त्यसको नजिकै खेल्दा एउटा भिजेको ढुङ्गामा अल्झियो। ऊ लड्यो र पानीले उसलाई भित्र खिच्यो। अरू केटाकेटीहरू चिच्याएर औँलाले देखाए। आम्याले लुगा छोडेर दौडिन्। उनको मुटु छातीमा एउटा चिसो ढुङ्गा जस्तो भएको थियो। तर उनी दहको किनारमा पुग्नु अघि नै चिच्याहट रोकियो, कोलाहल शान्त भयो। सफा पानीको सतहमुनि जल छटपटाइरहेको थिएन। ऊ शान्त भएर तैरिरहेको थियो। उसका आँखा पुरै खुलेका थिए। उसका काला कपाल नदीको झार जस्तै लहराइरहेका थिए। उसको घाँटीमा भएका साना गिल्सहरू बिस्तारै फरफराइरहेका थिए र उसको अनुहारमा एउटा निर्मल मुस्कान थियो। उनी पानीमा पसिन् र उसलाई बाहिर निकालिन्। ऊ खोक्दै बाहिर आयो। उसको मुखबाट पानी झरिरहेको थियो। आम्याले उसलाई अङ्गालोमा कसिन्। डरले उनको आफ्नै शरीर काँपिरहेको थियो। तर जब उसले उनलाई हेर्यो, उसका आँखाहरूमा राहत थिएन। ती आँखाहरूमा उसले भर्खरै छोडेर आएको संसारप्रतिको गहिरो चाहना थियो। चिच्याहट सुनेर अरू गाउँलेहरू पनि दौडिँदै आएका थिए। उनीहरूले सबै देखे। उनीहरूले उसलाई पानीमुनि तैरिरहेको देखे र बाहिर निकाल्दा उसका आँखामा देखिएको भाव पनि देखे। अब कानेखुसी सकिएको थिएन। गाउँका मुखिया, लामो सेतो दाढी भएका एक मानिसले केटातिर काँपिरहेको औँलाले देखाए, राक्षस।
यो शब्द हावामा झुन्डिरह्यो, गह्रुङ्गो र तीखो थियो। अरू गाउँलेहरू आम्या र उनको छोराबाट पछि हटे। उनीहरूका अनुहार कठोर थिए, आँखाहरू डरले कडा भएका थिए। त्यही रात तिरस्कृत र भयभीत आम्याले जलको हात समातिन्। उनले आफ्नो झुपडी छोडिन् र गाउँबाट टाढा जाने चट्टानी बाटोमा लामो उकालो चढ्न थालिन्। उनको गन्तव्य थियो एक्लो ठाउँमा बस्ने बुढो झन्करी भीमसेनको घर। उसको झुपडी सानो थियो, एउटा अग्लो हावा चल्ने ठाउँमा अवस्थित थियो, जहाँबाट नदीको आवाज पटक्क सुनिँदैन थियो। उनले भारी काठको ढोका ढकेलेर भित्र पसिन्। हावा जडीबुटी जलेको तीखो गन्धले भरिएको थियो र सास फेर्न गाह्रो थियो। कोठा अन्ध्यारो थियो, बीचमा बलेको सानो आगोले मात्र उज्यालो भएको थियो। भित्ताहरूमा जताततै तन्त्रमन्त्रका सामानहरू, पुराना ढ्याङ्ग्रोहरू, अनौठा मुखुन्डाहरू र पहेँला भइसकेका मुठाहरू थिए। यो उनले चिनेको संसारभन्दा बेग्लै ठाउँ जस्तो महसुस भयो। भीमसेन आगोको छेउमा बसेको थियो, अनुहारमा गहिरा मुजाहरू परेका र आँखाले भित्रैसम्म देख्न सक्ने जस्ता देखिने एउटा बुढो दुब्लो मानिस। उसले मालाले सजाएको पुरानो लुगा लगाएको थियो र कम्मरमा छालाका साना थैलीहरू बोकेको थियो। आम्याले जललाई अगाडि धकेलेर आगोको उज्यालोमा ल्याइन्। उनले झन्करीलाई सबै कुरा बताइन्। उनले गिल्सको बारेमा, कानेखुसीको बारेमा र केटाको पानीप्रतिको प्रेमको बारेमा बताइन्। उनले कोसी नागको दावी र आउँदै गरेको पूर्णिमाको ठूलो डरको बारेमा पनि बताइन्। भीमसेनले सुन्यो। उसको अनुहारमा कुनै भाव थिएन। जब उनले भनिसकिन्, उसले उनलाई हेरेन, उसले जललाई हेर्यो। ऊ अगाडि झुकियो र केटालाई एउटा प्रश्न सोध्यो। ती शब्दहरू उनको भाषामा थिएनन्। ती एउटा अनौठो प्राचीन बोलीका थिए, एउटा आवाज जो कर्कश र पुरानो थियो। आम्याको त्रासका बीच जलको टाउको झट्ट माथि उठ्यो। उसका आँखाहरू झन्करीका आँखासँग जुधे र उसले जवाफ दियो। उसको जवाफ एकदम सही थियो, उसको स्वर स्पष्ट थियो, त्यही प्राचीन शब्द बोल्दै। पहिलो पटक त्यो बुढो मानिसको आँखामा डर देखियो। भीमसेन जुरुक्क उठ्यो, उसको शरीर कक्रक्क परेको थियो। उनले आम्याको बिन्ती अस्वीकार गरे र उसको आवाज उमेरले भन्दा पनि अरू कुनै कुराले भाँसिएको थियो। यो रगतको कुरा हो नारी, एउटा वाचा। उसले आफ्नो सर्टको बाहुला माथि सार्यो। उसको पाखुरामा एउटा खुम्चिएको फिका खत थियो। त्यो उसको पाखुरामा सर्प बेरिए जस्तै देखिन्थ्यो। पछिल्लो पटक जब मैले तिम्रो जस्तै बच्चामाथि कोसीको दावीलाई चुनौती दिएको थिएँ, त्यो आत्माले केटालाई लग्यो। त्यसपछि त्यसले क्षणभरमै तल्लो गाउँको आधा हिस्सा बाढीले बगाइदियो। देवताहरूलाई सन्तुलन चाहिन्छ। उसले ढोकातिर औँल्यायो। उसले उनलाई बाहिर निकालिरहेको थियो। उसको इन्कार नियम वा विश्वासबाट थिएन, बरु उसले देखेको कुराको वास्तविक त्रासबाट थियो। जब उसले उनले र उनको छोराको पछाडि ढोका बन्द गर्यो, उसले अन्तिम चेतावनी दियो। उसको आवाज ढोकाको चेपबाट आएको एउटा चिसो डराप्दो कानेखुसी थियो। तिमी उसलाई बचाउन खोज्दैछौ, तर होसियार, कतै तिमी हामी बाँकी कसरी मर्नेछौँ भन्ने छनोट मात्र त गरिरहेकी छैनौ।
आम्या फेरि खोलातिर गइनन्। उनी आफ्नो छोरा सुम्पिनेवाला थिइनन्। उनले पानीलाई पिठ्यु फर्काइन् र आफ्नो सानो माटोको झुपडीतिर लागिन्। भित्र अँध्यारो थियो र हावा गह्रुङ्गो थियो। खोलाको आवाज सधैँ त्यहाँ हुन्थ्यो, भित्ताहरू छिचोल्दै आउने एक मन्द गर्जन जस्तो। उनले ढोकामा आग्लो लगाइन्। उनी झ्यालमा गइन् र काठको पल्ला बन्द गरिन्। उनी न पानी हेर्न चाहन्थिन् न त आकाश। उनले खोलाको जादीसँग धरतीको जादुले लडिन्। उनले आफ्नो चुल्होबाट एक मुठी खरानी लिइन् र ढोकाको सङ्घारमा एउटा बाक्लो खैरो धर्को कोरिन्। उनले एक मुठी तोरीको दाना लिइन् र खरानीको ठिक भित्रपट्टि अर्को धर्को कोरिन्। त्यसपछि उनले एउटा पवित्र रातो धागो, एक डोरो फेला पारिन् र जलाको सानो नाडी आफ्नो हातमा लिइन्।
ऊ पन्छिएन। उनले उसको नाडीमा धागो बाँध्दै गर्दा उसले शान्त आँखाले हेरिरह्यो। उसको छालामा त्यो रातो रङ चम्किलो देखिन्थ्यो। राति जब एउटा दियोबाट मात्र उज्यालो आउँथ्यो, उनले उसलाई आफूतिर तानिन्। उनले उसको कानमा कथाहरू सुनाइन्, उसको बुबा रतनका कथाहरू। उनले बताइन् कि कसरी रतनले आफ्नै हातले उनीहरूको झुपडी बनाएका थिए, कसरी उनी हरेक चरालाई त्यसको गीतबाटै चिन्थे, कसरी उनको हाँसो चर्को र न्यानो थियो। उनले जमिनको मलिलो माटो र बलिया रुखहरूको कुरा गरिन्, आफ्नो छोरालाई मानिसको संसारमा बाँध्ने प्रयास गर्दै। जलाले सुन्यो। उसको शरीर स्थिर थियो, तर उसका आँखाहरू कतै टाढा थिए, उनले देख्न नसक्ने कुनै चिज हेरिरहेका थिए। उसले आफ्नो नाडीको रातो धागो छोयो। उसले आफ्नी आमालाई हेऱ्यो र उसको अनुहार एकदम शान्त थियो। त्यो एक चिसो किसिमको शान्ति थियो जसले उनलाई त्रसित बनायो। आमा, मलाई किन पिन्जरामा थुन्नुहुन्छ? खोलाले उनको अवज्ञा सुन्यो। कोसी नागले खरानीका धर्काहरू र पवित्र धागो महसुस गर्यो र ऊ क्रोधित भयो। हरेक बिहान जब आम्याले आफ्नो ढोका खोल्थिन्, किनारमा मरेका माछाहरू लडिरहेका हुन्थे। तिनीहरूका आँखाहरू सेता र धमिलो थिए, तिनीहरूका शरीर कालो हिलोमा फिका देखिन्थे। हरेक रात पानीबाट चिसो कुहिरो घिस्रिँदै माथि आउँथ्यो। त्यो सामान्य कुहिरो थिएन, त्यो बाक्लो र गह्रुङ्गो थियो र त्यसबाट गहिरो सडनको, खोलाको पिँधमा लामो समयदेखि सडेगलेका चिजहरूको गन्ध आउँथ्यो। जला निद्रामै हिँड्न थाल्यो। उसका खुट्टालाई बाटो थाहा थियो। ती खुट्टाहरूले उसलाई ओछ्यानबाट उठाएर उसकी आमाको छेउबाट पार गराएर सोझै खोलातिर लैजान्थे। पहिलो पटक उनी ढोकाको आग्लो उठाएको आवाजले बिउझिन्। उनले उसलाई बाटोमा समातिन्। उसका साना खुट्टाहरू चिसो ढुङ्गामा नाङ्गै थिए। उनले उसलाई तानेर भित्र ल्याउनु पर्यो। उसको शरीर लल्याकलुलुक र आँखाहरू बन्द थिए। उसको घाँटीका गलफेडाहरू राता र सुन्निएका भए। झुपडीको सुक्खा हावामा उसको सास फेराइ छोटो र कष्टकर हुन थाल्यो। एक रात जब उनी फेरि ढोकामा आग्लो लगाउँदै थिइन्, उनले झ्यालबाट भित्र आएको जुनको उज्यालोमा उसलाई उभिरहेको देखिन्। ऊ आफ्नो हात हेरिरहेको थियो। उसको छालामा एक हल्का चमक फैलिरहेको थियो। त्यो मोती जस्तो र चाँदी रङ्गी थियो र त्यसले उज्यालो टल्काउँथ्यो। पूर्णिमाको 3 रात अघि आम्या एक भयानक सन्नाटाले बिउझिन्। जला आफ्नो ओछ्यानमा थिएन। ढोका खुल्ला थियो, आग्लो भुइँमा लडिरहेको थियो। उनी चिसो कुहिरोमा बाहिर दौडिन्। उनले उसलाई खोलाको किनारमा भेट्टाइन्, कम्मरसम्म चिसो पानीमा उभिरहेको। उसको पुरै शरीर एक अनौठो चमकले चम्किरहेको थियो। ऊ खोलासँग बोलिरहेको थियो। उसको मुखबाट निस्केका आवाजहरू शब्द थिएनन्, ती त पानीकै बग्ने भुलभुल गर्ने आवाजहरू थिए। उनले उसको नाम कराएर बोलाइन्, जला! ऊ फर्कियो। उनलाई हेर्ने आँखाहरू उसका आफ्नै थिएनन्। ती प्राचीन, चिसो र अँध्यारा थिए, खोलाको गहिरो भाग जस्तै। ती आँखाहरूमा कुनै मानवीयता थिएन। उनी पानीमा हेल्लिन्, चिसोले उसको खुट्टा टोकिरहेको थियो। उनले उसको पाखुरा समातिन् र उसलाई खोलाको पकडबाट झिकिन्। ऊ नराम्ररी काँपिरहेको थियो। उनले उसको कमजोर शरीरलाई आधा घिसार्दै आधा बोकेर पहाडको बाटो उकालो लागिन्। उनी आफ्नो झुपडीमा रोकिएनन्। उनी सिधै भीमसेनको घरमा गइन् र उनको ढोकाबाट भित्र हुत्तइन्। भीमसेनले आगोबाट तर्सिँदै टाउको उठाएर हेरे। आम्याले जलालाई धामीको खुट्टामा फ्याँकिदिइन्। मेरो छोराको आँखाबाट आत्माले हेर्छ, उनी चिच्याइन्। उनको आवाज भाँचिएको र कर्कश थियो। के तपाईँ आफ्नो पुरानो असफलताले मेरो छोरा गुमाउन दिनुहुन्छ? भीमसेनले भुइँमा लडिरहेको केटालाई हेरे। उनले चम्किलो छाला र सुन्निएका गलफेडाहरू देखिन्। उनले जलाको सानो शरीरबाट निस्किरहेको चिसो शक्ति महसुस गरे। धामीको अनुहार कडा भयो। उनी बिस्तारै उठे। उनले अगरबत्तीको एक काटी बाले र त्यसको तीखो स्वच्छ गन्धले सानो कोठा भरियो। उनले एउटा छालाको थैली लिए र त्यसबाट पालिस गरिएका गोलीगाँठाका हड्डीहरू भुइँमा फाले। ती ख्यार्ला र बजेर बटारिएको सर्पको आकारमा अड्डिए।
उनले आफ्नो अनुष्ठानिक डमरू ध्याङ्ग्रो समाते। उनले त्यसलाई बजाउन थाले, सुरुमा ढिलो र स्थिर तालमा। त्यसपछि ताल छिटो र चर्को हुँदै गयो। त्यो अब डमरूको आवाज थिएन, त्यो उर्लन्दो बाढीको किनार भत्काउँदै गरेको पानीको आवाज थियो। भीमसेनका आँखाहरू पछाडि पल्टिए, सेतो भाग मात्र देखियो। डमरूको छाला यति जोडले कम्पन भयो कि त्यो च्यातिन्छ जस्तो देखिन्थ्यो। त्यसपछि अचानक त्यो रोकियो। भीमसेन ध्यानबाट बाहिर आए। उनी सास फेर्न सकिरहेका थिएनन्। उनको अनुहार पहेँलो र पसिनाले भिजेको थियो। उनले आम्यालाई हेरे र उनका आँखाहरू एक नयाँ र गहिरो त्रासले भरिएका थिए। यो दाबी भन्दा पनि नराम्रो हो, उनले सास रोक्दै भने। यो त विवाह हो। नागलाई लाग्छ कि केटा पहिल्यै उसको भइसक्यो। उनले केटालाई अनि भुइँमा छरिएका हड्डीहरूलाई हेरे। उनको अनुहार कडा र गम्भीर भयो। एउटा उपाय छ, भीमसेनले भने। उनको आवाज अब मसिनो र तनावग्रस्त थियो। सम्बन्ध विच्छेदको अनुष्ठान। मेरो ध्यानमा मैले पानीको विरोधी शक्तिहरू देखेँ। उनले भन्यो कि जलाको आत्मालाई भूमिमा बाँध्नका लागि उनीहरूलाई शक्तिका तीन प्रतीकहरू चाहिन्छन्। उनीहरूलाई चट्याङ परेको सल्लाको खरानी चाहिन्थ्यो, जुन आकाशको अग्नि थियो। उनीहरूलाई जुन ठाउँबाट रतनलाई लगिएको थियो, ठिक त्यहीको खोलाको ढुङ्गा, जुन धरतीको स्मृति थियो। र उनीहरूलाई अग्लो डाँडामा रहेको बिर्सिएको मन्दिरबाट सातवटा कुश घाँस चाहिन्थ्यो, जुन पुरानो देवताको विधान थियो। उनले आम्यालाई भन्यो कि ती चिजहरू उनैले जम्मा गर्नुपर्छ। उनले उनको पाखुरा बलियोसँग समाते। तिमीले रगतको दावी गरेकी थियौ, अब तिमीले त्यो प्रमाणित गर्नुपर्छ। होसियार रहनु। खोला मात्र होइन जसले तिमीलाई रोक्न खोज्नेछ, स्वयं धरतीले नै तिमीलाई चोरको रूपमा हेर्नेछ। आकाशमा चन्द्रमा गोलो हुँदै जाँदा आम्याले आफ्नो यात्रा सुरु गरिन्। संसार असन्तुलित थियो र त्यसले उनीसँग सङ्घर्ष गर्यो। उनी चट्याङ परेको सल्ला खोज्न अग्लो डाँडामा चढिन्। जब उनले त्यसको कालो परेको हाँगाबाट खरानी जम्मा गरिन्, सफा आकाशमा अचानक आँधी आयो। बतास करायो र उनलाई पहाडबाट खसाल्न खोज्यो। उनी ढुङ्गा खोज्न खोलामा गइन्। उनी त्यही कालो पानीमा हेलिन् जसले उनको श्रीमानलाई लगेको थियो। खोलाले उनलाई भ्रामक धारहरूले रोक्यो जसले उनको खुट्टा तानिरहेको थियो, उनलाई तल डुबाउन खोज्दै। पानीबाट एउटा आवाजले कानेखुसी गर्यो, उनलाई सुत्न, आराम गर्न, रतनसँग सम्मिलित हुन भन्यो। उनले सुनिनन्। उनले सल्ला, ढुङ्गा र घाँसका सात पातहरू भेट्टाइन्। उनी भीमसेनको झोपडीमा ठिक त्यही बेला फर्किन् जब चन्द्रमाको पूरा सेतो अनुहार पहाडको टुप्पामाथि उदाउँदै थियो। उनी चोटैचोट भएकी थिइन्। उसको साडी चिएतिएको थियो। उनी थकित थिइन्, तर उनले ती तीनवटा वस्तुहरू आफ्नो हातमा कसेर समातेकी थिइन्। उनले भीमसेनको ढोका धकेलिन्। धामी पानीले भरिएको एउटा ठूलो काठको भाँडामाथि निहुरिएका थिए। जला त्यसभित्र थियो, पुरै डुबेको। उसको अनुहार मात्र सतहमाथि थियो, आँखाहरू बन्द थिए। ऊ अब हावामा सास फेर्नै सक्दैन थियो। भीमसेनले उनलाई हेरे। दियोको उज्यालोमा उनको अनुहार एउटा कठोर मुखौटा जस्तो देखिन्थ्यो। हामीसँग समय छैन, चन्द्रमा उदाइसक्यो।
भीमसेनले एक छिन पनि ढिला गरेनन्। उनले काठको भाँडोबाट जलालाई उठाए र त्यो कलिलो शिथिल शरीरलाई बोकेर जुनको उज्यालोमा बाहिर निस्किए। आम्या खरानी, नदीको ढुङ्गा र सात थुङ्गा कुश घाँस समातेर उनको पछि लागिन्। उनीहरू घुमाउरो बाटो हुँदै हतार हतार नदीको किनारतिर लागे, ठिक त्यही ठाउँमा जहाँ कोसीले रतनलाई लगेको थियो। चिसो सफा आकाशबाट पूर्णिमाको जुन चम्किरहेको थियो, तर पानीमाथि एउटा प्रचण्ड हावा सुइँकिरहेको थियो जसले सतहलाई क्रोधित सेता छालहरूमा चिरिरहेको थियो। नदीको गर्जन निरन्तरको चट्याङ जस्तै थियो।
भीमसेनले जलालाई भिजेको बालुवामा सुताए। उनी एउटा उन्मत्त ऊर्जाका साथ काम गर्न थाले, जसले उनका बुढा हाडहरूलाई फेरि जवान बनाए जस्तो देखिन्थ्यो। उनले आम्याबाट ढुङ्गा लिए र त्यसले चट्याङले डढाएको खरानी र पवित्र घाँसलाई पिँधेर बाक्लो कालो लेप बनाए। हावाले उनको कपाल र लुगामा झट्का दिइरहेको थियो, तर उनका हातहरू स्थिर थिए। उनले एक चिम्टी लेप लिए र जलाको वरिपरि बालुवामा एउटा फराकिलो घेरा बनाए। त्यो धर्को आफ्नै मधुनो तापले चम्किरहेको जस्तो देखिन्थ्यो र हावाको झोक्कामा पनि आफ्नो आकार जोगाइरहेको थियो। उनले मन्त्र फलाक्न थाले। सुरुमा उनको आवाज मसिनो थियो, एउटा गहिरो गुन्जन जुन धरतीबाटै आएको जस्तो सुनिन्थ्यो। उनले आफ्नो ध्याङ्ग्रो उठायो र त्यसलाई बजाउन थाले, एउटा ढिलो स्थिर ताल, मानौ कुनै विशाल मुटु चलिरहेको होस्। मन्त्रको आवाज बढ्दै गयो, हावाको गर्जनसँग लड्न माथि उठ्यो। ढ्याङ्ग्रोको ताल छिटो छिटो हुँदै गयो, प्रेतलोकलाई टाढा राख्नका लागि बजाइएको एक उन्मत्त धड्कन जस्तै। घेराभित्र जला उठेर उभियो। उसको शरीर कडा थियो, आँखाहरू खुला थिए, तर केही देखिरहेका थिएनन्। ऊ त्यो आँधीको बीचमा एउटा सानो स्थिर आकृति थियो, पूर्ण रूपमा जडवत। एकै क्षणका लागि सबै कुरा रोकियो। त्यहाँ एउटा पूर्ण अप्राकृतिक सन्नाटा छायो। हावा मरेर गयो, नदी शान्त भयो। ढ्याङ्ग्रोको आवाज अन्तिम पटक गुन्जियो र त्यसपछि बिलाएर गयो। घेराको बीचबाट जला बोल्यो। उसको सानो शरीरबाट आएको आवाज उसको आफ्नै थिएन। त्यो एउटा पुरानो गुन्जयमान आवाज थियो जसले उनीहरूको खुट्टामुनतिरका चट्टानहरूलाई नै हल्लाइदिएको जस्तो भयो। तँ मलाई यहाँ बाँधेर राख्न सक्दैनस् धामी। नदीमा शुद्ध विद्वेषको बाढी आयो। अँध्यारो पानीबाट एउटा ठूलो छाल उठ्यो र किनारमा बज्रियो, जसले भीमसेनको सुरक्षा घेरालाई बालुवामा कोरेको धर्को जसरी नै चकनाचुर पारिदियो। पवित्र लेप एक सेकेन्डका लागि जल्यो, त्यसपछि पानीको छिटाले निभ्यो र कालो हिलोमा परिणत भयो। नदीको गर्भबाट एउटा विशाल आकृति उदायो। त्यो अत्यधिक चाप भएको पानी र घुमिरहेको कुहिरोले बनेको थियो, कुनै निश्चित आकार नभएको लामो सर्प। त्यसको आवाज हजारौं झरनाको कानै फुट्ला जस्तो गर्जन थियो। त्यसले प्रहार गर्यो। पानीको एउटा ठोस कोर्राले भीमसेनलाई पछाडिको चट्टानमा हुत्याइदियो। उनी पीडा र आश्चर्यले चिच्याए। अब धेरै ढिलो भइसक्यो, बढ्दो हुरीमाथि कराउँदै उनले उठ्न खोजे। उसको आत्मा नदीसँगै बुनिसकेको छ, म त्यसलाई तोड्न सक्दिन। पानीको सर्प केटातिर झम्टियो। आम्या आफ्नो छोराको नाम लिएर चिच्याइन्। त्यो एक शुद्ध त्रासको आवाज थियो, जला! केटाले बिस्तारै आफ्नो टाउको घुमायो। उसको अनुहारमा एउटा शान्त हृदयविदारक मुस्कान फैलियो। उसले आउँदै गरेको आत्मालाई डरले होइन, शान्तिले हेर्यो। उसले त्यसलाई स्वागत गर्न एउटा हात अगाडि बढायो। अनुष्ठान असफल भएको देखेर, आफ्नो छोराले आफ्नो भाग्यलाई स्वागत गरिरहेको देखेर आम्याभित्र केही टुट्यो वा सायद केही नयाँ बन्यो। एकै पलमा उसको डर जलेर खरानी भयो र एउटा शुद्ध केन्द्रित क्रोधमा परिणत भयो। उनले भीमसेनको पछाडि बस्नु भन्ने चित्कारलाई बेवास्ता गरिन्। उनी बुढो धामीलाई नाघेर टुटेको घेरालाई पार गरेर सोझै त्यो उर्लिरहेको चिसो पानीभित्र पसिन्। नदी उसको शोकको मूर्त रूप थियो, उसको श्रीमानलाई खोस्ने चोर थियो र उनी त्यसकै गर्भमा हिँडिन्। उनी कम्मरसम्म पानीमा नपुगुन्जेल हिँडिरहिन्, एउटा तात्विक देवताको सामना गरिरहेकी एउटी एक्ली विद्रोही मानव आकृति। त्यो विशाल पानीको सर्पले आफ्नो ठूलो टाउको उनीतिर फर्कायो। त्यसको आवाज अब हावामा गुन्जिने गर्जन थिएन, बरु उनको दिमागमा मात्रै बोल्ने एउटा चट्याङ थियो। तैँले एउटा प्रेम यो नदीलाई दिइसकेकिस्, अर्को पनि मलाई दे, म तँलाई जान दिन्छु। तैँले मेरो श्रीमान लगिस्, आँधी विरुद्ध प्रकृतिको एउटा असली शक्तिको रूपमा उनको आवाज गुन्जियो। मेरो छोरालाई पाउने छैनस्। उनले उर्लिरहेको पानीमा अर्को एक कदम गहिरो चालिन्। तेरो श्वासको दाबी छ, तैँले उसलाई सास फेर्न पानी दिइस्, तर मेरो रगत र हाडको दाबी छ। मैले उसलाई आफ्नै शरीरमा बुनेकी हुँ। मेरो दाबी पुरानो हो, मेरो दाबी बलियो हो। उनी अन्तिम केही पाइला अघि बढिन् र जलाको चिसो हात आफ्नो हातमा च्याप्प समातिन्। उनले आफ्नो सम्पूर्ण शक्तिले समातिन्, एउटा अटुट भौतिक बन्धन। यो कार्य एउटी आमाको बायोलोजिकल मौलिक दाबी एउटा यस्तो जादु थियो जसलाई त्यो निराकार आत्माले बुझ्न सकेन। पानीको सर्प चट्याङले हानेझैँ पछि हट्यो। आम्याले आफ्नो पाखुरामा पोल्ने पीडा महसुस गरिन् जब नदीले उनको पकड तोड्न उनको रगतको न्यानोपन तानेर उनको जीवन नै सोस्न खोज्यो। उनको विद्रोहले आत्माको शक्तिमा एउटा दरार, कमजोरीको एक क्षण सृजना गर्यो। आफ्नो मौका देखेर भीमसेन लर्खराउँदै उठ्यो। उनले आफ्नो बाँकी रहेको सम्पूर्ण जीवन शक्ति, आफ्ना बाँकी रहेका सबै वर्षहरू एउटा अन्तिम शक्तिशाली मन्त्रमा खन्याए। उनले ध्याङ्ग्रोलाई आफ्नो टाउकोभन्दा माथि उठायो र एउटा यस्तो आवाज निकाल्यो जुन आवाज थिएन, बरु संसारै टुक्रिएको जस्तो थियो। आम्याले जलाको हात समातेको ठाउँबाट एउटा फिक्क सेतो प्रकाश फुट्यो। आँधी टुट्यो, हावा हरायो, पानीको विशाल सर्प ढल्यो, त्यसको रूप पग्ल्यो। नदी एकै क्षणमा पछि हट्यो, त्यसको गर्जन किनारमा छाल ठोकिएको कोमल आवाजमा खुम्चियो। त्यसले जलालाई भिजेको बालुवामा लडेको अवस्थामा छोडिदियो। उसको सानो छाती वास्तविक हावा लिँदा तलमाथि भइरहेको थियो। ऊ कमजोर थियो, काँपिरहेको थियो, तर पूर्ण रूपमा मानव थियो। आम्या हतारै ऊ कहाँ गइन् र उसको टाउको आफ्नो काखमा राखिन्। उसलाई समाउँदै गर्दा उनले पछाडि फर्केर हेरिन् र मूल्य देखिन्। भीमसेन घुँडा टेकेर बसे। उनको जीवनको ऊर्जा सकिएको थियो। उनका आँखा अगाडि उनको कालो कपाल हिउँ जस्तै सेतो भयो। एकै पलमा उनी दशकौं बुढो भए। उनको शरीर खुम्चियो, उनको अनुहार गहिरो पुरानो रेखाहरूको नक्सा बन्यो। बिहानी पख कोसी शान्त थियो, त्यसको सतह सिसा जस्तै थियो। जला आफ्नी आमाको काखमा बिउजियो। उसले बिस्तारै हात उठाएर आफ्नो घाँटी छोयो। गलफेडाहरू हराइसकेका थिए। त्यसको ठाउँमा फिक्क चाँदी रङ्गका खतहरूको जाली थियो, जुन उसले झन्डै यात्रा गरेको ठाउँको नक्सा जस्तै थियो। उसले आफ्नी आमालाई हेर्यो र उसका आँखाहरू अन्ततः र पूर्ण रूपमा उसकै थिए। "अमा," उसले कानेखुसी गर्यो। आम्याले अब कमजोर र वृद्ध भइसकेका भीमसेनलाई उठ्न मद्दत गरिन्। सँगै ती तीनैजनाले पानीतिर आफ्नो पिठा फर्काए। आम्याले नदीलाई जितेकी थिएनन्, तर उसले त्यसको शक्तिलाई सामना गरेर आफ्नै शक्तिले जवाफ दिएकी थिइन्। आफ्नो छोराको हात समातेर उनी नदीलाई त्यसकै रहस्यहरूमा छाडेर आफ्नो बच्चालाई घाम, हावा र ठोस जमिनको संसारमा घर फर्काउँदै किनारबाट।